आज त धेरै ठुलो सङ्ख्यामा देखिँदैछ। तपाईहरुलाई स्वागत जनाउनका लागि सम्पूर्णलाई न्यानो अभिवादन र मञ्चमा उपस्थित आजका यस कार्यक्रमका अध्यक्ष लगायत अति आदरणीय विमल दाजु लगायत सम्पूर्ण वरिष्ठ अतिथिगण र सम्पूर्ण जाति प्रेमी सम्पूर्णलाई गोर्खा सलाम टक्राउँदै र सर्वप्रथम त म सम्पूर्ण दार्जिलिङका जनतालाई दिल्लीमा स्वागत जनाउन चाहन्छु। यो जाडाका बेलामा पनि यति टाढा आएर आफ्नो आवाजलाई बुलन्द गर्ने एउटा प्रयास, सफल प्रयास, त्यसका लागि म मुरी मुरी धन्यवाद पनि टक्राउन चाहन्छु। र आज म यहाँ खालि एउटा दार्जिलिङको सांसद या भारतीय जनता पार्टीको एउटा सदस्य मात्र भएर आएको होइन। म स्वयं पनि गोर्खा जातिको एउटा सदस्य हुनका नाताले जुन गोर्खा जातिको हाम्रो क्षेत्रले न्याय पाउने जुन माग छ त्यसको एउटा सदस्य र त्यो न्यायको खाँचो काहीँ न काहीँ म पनि महसुस गर्छु र तपाईलाई शक्ति र तपाईलाई बल दिनका लागि यहाँ म तपाईँका माझ उपस्थित छु। र म यति पनि भन्न चाहन्छु, म बारम्बार भन्ने गर्छु, मैले गरेको राजनीति, म बन्नेको सांसद खालि भारतीय जनता पार्टीलाई जिताउने या भारतीय जनता पार्टीका लागि मात्रै होइन, म मेरा जातिका लागि, मेरो क्षेत्रको जनताका लागि सांसद बन्नेको हुँ। भारत देश संविधानले चल्छ र संविधानले सम्पूर्ण नागरिकलाई बराबरीको औदाले हेर्ने नजर राख्छ र भारतको संविधान भारत देशलाई सशक्त र समृद्ध र मजबुत बनाउनका लागि हाम्रा पुर्खाले पनि आफ्नो रगत बगाएका छन्। धेरैले आज भन्ने गर्छन्, हिजो अस्ति म आसाममा पनि सुन्दै थिएँ कि ए गोर्खा चुप लाग, ए नेपाली चुप लाग, तिमीहरू विदेशी भनेर। हामीहरू विदेशी कतै पनि होइन, यही भारत देशको खाँटी हामीहरू नागरिक हौँ। अगर कसैलाई प्रमाण चाहिन्छ भने बोर्डरमा गएर हेर्दा हुन्छ, थोप्पा थोप्पा बगेको रगतले भन्छ म गोर्खा हुँ, म भारतीय हुँ भनेर। र भारतको संविधानको अन्तर्गत हामीले पनि न्याय पाएको हुनुपर्छ। आज देश स्वतन्त्र भएको 75 सालभन्दा बढी भइसक्यो, तर आजसम्म त्यही न्यायको खोजीमा हामीहरू छौँ। धेरै हाम्रा साथीहरू बलिदान भएका छन्, आफ्नो सम्पूर्ण त्यागेका छन्। धेरैले आफ्नो सर्वस्व जीवन यस आकांक्षाका लागि लगाएका छन्। एकजना विमल दाजुको रूपमा यहाँ मोडल पनि उपस्थित हुनुहुन्छ। उहाँले आफ्नो र आफ्नो परिवारको नसोचेर यो जाति र यो क्षेत्रको जनताका लागि
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
केही भलो होस् भनेर सम्पूर्ण त्यागेर आजसम्म यति लामो समयदेखि उहाँ पनि सङ्घर्ष हुनुहुन्छ। म तपाईँका साथमा छु। म सिपिआरएमलाई पनि बधाई दिन चाहन्छु, किनभने अहिले चुनाव नजदिकै छ र यो चुनावको छेउछाउमा अलिकति उथलपथल हुन्छ र चुनावको छेउछाउमा बोलेको चाहिँ अझै बढी सरकारले सुन्छ। म भोलि पनि भारत देशका महान प्रधानमन्त्री आदरणीय मोदीजीलाई भेट्दै पनि छु र म भन्न चाहन्छु, हेर्नुहोस्, म आफ्नो लागि राजनीतिमा छुइनँ। तपाईँहरूको बलिदान को तुलनामा सायद मेरो त्यति योगदान छैन होला, भए तापनि दार्जिलिङका जनताले मलाई दुईचोटि सांसद बनाएका छन्। म दार्जिलिङको प्रति ऋणी छु। विमल दाजु लगायत सम्पूर्ण हाम्रो नेतृत्वको म ऋणी छु र म पनि एउटा गोर्खाको छोरो हुनाले म भन्न चाहन्छु, गोर्खाले न्याय पाएको हुनुपर्छ। त्यसका लागि मैले जे गर्नुपर्ने हो अहिलेसम्म पनि गरिरहेको छु। अगाडि पनि तपाईँको मार्गदर्शनमा अझै केही गर्नुपर्छ भने चाहिँ म अवश्य गर्नु छु। र अहिले इन्टरलोकेटरको पनि नियुक्ति भएको छ। धेरैले यसले सकारात्मक हेर्छन्, धेरैले नकारात्मक रूपमा पनि हेर्छन्, तर एउटा भारत सरकारको पहल हो। भारत सरकारले चाहन्छ कि जे पनि समाधान हुँदा समावेशी होस् र काहीँ न काहीँ बङ्गाल सरकार पनि त्यसमा सामेल होस्। उसको मत भए तापनि नभए तापनि उसको पनि कुरा इन्टरलोकेटरको माध्यमले भारत सरकारले सुन्न चाहन्छ। त्यसैले इन्टरलोकेटरको नियुक्ति पनि भएको हो। र म विश्वास दिलाउन चाहन्छु, हामीहरू सबै मिलेर लड्नुपर्छ। यो खालि न्याय भन्ने राजु विष्टले खोजेको न्याय मात्रै होइन, हाम्रो क्षेत्रको जनताले दार्जिलिङ तराई डुवर्सले खोजेको न्याय हो। हामीहरू एकमुष्टमा सबै एकत्रित भएर सङ्गठित भएर अगाडि बढ्नुपर्छ र जाति 1.5 करोड गोर्खा जाति 140 करोड भारतवर्षमा यति ठुलो सङ्ख्यामा हामीहरू छैनौँ, तर टुक्रा टुक्रा भएर हामीहरू अलग अलग भएर लड्यौँ भने सायद हाम्रो आवाज भारत सरकार या भारतको पार्लियामेन्टसम्म पुग्दैन। त्यही भएर एकमुष्ट भएर झन्डाको रङ बेग्लै हुन सक्छ, सोच बेग्लै हुन सक्छ, तर भए तापनि जातिको हितका लागि, जातिको उन्मुक्तिका लागि हामीहरू एकमुष्टमा हुनुपर्छ। जुनै पार्टी गरे तापनि जब कुरा गोर्खाको आउँछ, जातिको आउँछ, आफ्नो क्षेत्रको आउँछ, माटोको आउँछ, त्यसका लागि हामीहरू एक भएर अगाडि बढ्नुपर्छ। त्यही समर्थन जनाउनका लागि म यहाँ उपस्थित भएको छु र सीपीआरएमका सम्पूर्ण नेतृत्वगणलाई पनि म बधाई दिन चाहन्छु। दिल्लीबाट पनि यहाँ धेरै सङ्ख्यामा उपस्थित हुनुहुन्छ, तपाईँहरूलाई पनि हार्दिक अभिनन्दन टक्राउन चाहन्छु र यसरी नै अगाडि बढ्दै जाउँ। विश्वास राख्नुपर्छ। समय लामो लागे तापनि भोलिको भविष्य बनाउनका लागि हामीहरू सबै लागि परेका छौँ र हाम्रो युवा, आजका युवा भोलिको हाम्रो भविष्य हो, भोलिको हाम्रो जाति हो। युवालाई एउटा समृद्ध समाज दिनका लागि हामीहरू सबै लागि परेका छौँ। यति नै भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। जय हिन्द, जय भारत, जय गोर्खा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Nagaland सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।